कुराको नि एउटा सुरुवात हुँदै गएको हुन्छ। हामी नि एउटा यस्तो खालको समयभित्र छिर्दैछौँ, हरेक कुरा नै बदलने कुराभित्र हामी छिर्दैछौँ। ए, कतिजनाले बुझे आमेन, कतिजनालाई वाल्ला के हो के हो भइरहेछ। एकछिन शान्त हुनुहोस् मजाले। यो विचारमा नि यो घरको कुरालाई खेल्नु नदिनुहोस् एकछिन। मलाई थाहा छ हरेक जीवनमा नि लडाइँ छ। अहिले तपाईँलाई कतिजनाले बत्ती हेरिरहेछ, पालक पिलिक कता भएछ नि, यो बत्ती पनि नि एज it is राखिदिनु। कोही बेला नि त्यति यतिमा डिस्ट्र्याक्सन भइहाल्छ। त्यो न्यु नपाएको मान्छेलाई है कता है त्यो हेरेर थाकिसकेको हुन्छ। यो हेर्ने हो भने अहिले भात खाँदा हेर्नुपर्छ मजाले, सबलाई देख्छ, तिनीर देख्छ है। बात पनि मार्नुहोस्, किन प्रभुको छोराछोरी बात पनि मार्नुपर्ने हुन्छ। आमेन। त्यसमा कुनै नराम्रो छैन। तर यहाँ भनेदेखिलाई चाहिँ अहिले चाहिँ के हो भन्नुहोस् त, परमेश्वरको जीवित वचनलाई सुन्ने समय हो। आमेन। र एकदमै म तपाईँलाई भन्न चाहन्छु, ध्यान दिनुहोस् है त। तपाईँले ध्यान दिनु भएन भने मिस गर्नुहुन्छ। हरेक 10 वर्षमा के हुन्छ अरे भन्नुहोस् त? हजुर, के हुन्छ? के चाहिँ चेन्ज हुन्छ? के चेन्ज हुन्छ? के चेन्ज हुन्छ? अहिले भने मैले एउटा शब्द चलाएँ, त्यसकारण मैले अघि तपाईँलाई भने नि, ध्यान दिएन भने तपाईँले मिस गर्छ भन्नु चाहेको नि यही हो। कोही कोही बेला नि तपाईँले मलाई यहाँ देख्दाखेरि यति साह्रो छुच्छ, यो मान्छे कति कराएको जस्तो देख्छ होला। कराउनु परेको कारण चाहिँ नि तपाईँको व्यवहारले नै हो। खासमा तपाईँले कुरा राम्रो बुझ्यो भने नि मैले कराउनु पर्दैन, म स्पिड अगाडि बढ्न सक्छु। सुन्नुहोस् है, तपाईँले ध्यान नदिएको कारणले मलाई थाहा हुन्छ तपाईँले ध्यान दिएको छैन, फेरि म ब्याक फर्किनुपर्छ। अनि त्यसले गर्दा समय पनि लामो खान्छ, जो चाहिँ मलाई पनि मन पर्दैन। राम्रो ध्यान दिनुहोस्, एभ्री 10 इयर्समा के हुन्छ, प्रकाशको आयामहरू परिवर्तन हुन्छ। एउटा नि यस्तो खालको सिफ्टिङभित्र सर्ने समयभित्र हामी छिर्दैछौँ, जुन समयभित्र हरेक कुरा नै अब नयाँ हुन लागेको छ। आमेन। मैले तपाईँलाई त्यसै आमेन भन्नु लागे, एकछिन कराउनु लागे यो कुरा भनेको होइन। वास्तवमा तपाईँको जीवनमा नि तपाईँले जुन कुरालाई देख्न लागेको छ, जुन कुरा तपाईँको जीवनमा घट्न घट्न लागेको छ, त्यो कुरा नै हरेक कुरा नै नयाँ, हरेक कुरा नै विजयमा, हरेक कुरा नै शक्तिमा, हरेक कुरा नै सामर्थमा, हरेक कुरा नै नि एउटा अचम्मको कुरालाई देखा पर्ने समय अब सुरु हुँदैछ। आमेन। वास्तवमा नि त्यो समय नि सुरु भइसक्यो, पुरा सुरु भइसकेको छैन, तर केही क्षणको कुराहरू नि हामीले थाहा पाइराखेको छ। त्यो चाहिँ के हो भनेदेखिलाई नि बिता दिनहरूदेखि अस्तिको हप्ता सन्डे तपाईँ यहाँनिर हुनुहुन्थ्यो, कतिजना थियो यहाँनिर सन्डे? हात प्लिज माथि उठाइदिनुहोस्, एकछिन माथि उठाइदिनुहोस्। सन्डे हुनेहरू निकै नै थिएछ। अस्तिको हप्ता नि यो कोठाभित्र नि तपाईँले नि धुवालाई देख्नुभयो, एकछिन त्यो पनि हात उठाइदिनुहोस्। तपाईँले देखेको रहेछ, तपाईँ आँखा भएको नै मान्छे रहेछ, खुसी लाग्यो। यो धुवाँ नि सिगरेटको धुवाँ थियो होइन? सुन्नुहोस् है, आज तपाईँलाई गतिलो कुरा भनौँ, गहिरो कुरालाई म तपाईँलाई बताउन चाहन्छु। तपाईँले जुन महिमाभित्र वास्तवमा छिरिसक्नुभयो, तपाईँले महिमालाई नचिनेको मात्रै हो। वास्तवमा नि 2 हप्ता भइसक्यो, आज भएन, मलाई थाहा छैन किन हो, तर पवित्र आत्मा प्रभुको आफ्नो इच्छा हो, हामीले के पनि गर्न सक्दैनौँ। अनलाइनमा हुने नै राम्रो सुन्नुहोस्, 2 हप्ता भइसक्यो। अस्तिको हप्ता, अस्तिको सन्डे र लास्ट सन्डे 2 हप्ता नै के थियो? अस्तिको सन्डे चाहिँ 8 तारिक के थियो, यहाँनिर पुरा धुवाले भरेको थियो। म यहाँनिर बोल्दै थिएँ नि, मैले त्यति बेला के सम्झेँ भनेदेखिलाई बाहिरको धुवाँ त्यो एसीको कम्प्रेसरले तानेछ कि क्या हो जस्तो लाग्यो। कोही बेला एसीको कम्प्रेसरले तान्छ बाहिरकोलाई, किनभने हाम्रो घर यहाँ हलभरि एसी छ, सायद त्यो तान्यो होला भने मैले त्यति वास्ता गरिनँ। अनि मैले बेलुकी बात मारेँ केटाहरूलाई, कसरी धुवाँ आयो? केटाहरूको राम्रो बनी बनाई जवाब थियो, गोसखानमा आगो बाल्यो होला भन्ने कुरै सकिगयो। अनि मैले त्यसलाई ध्यानै दिइनँ, किनभने त्यो त्यसो हुनसक्छ, त्यो ठुलो कुरा होइन। तर अस्तिको हप्ता जसै म यहाँनिर आराधना हुँदै गएर म भित्र पसिरहेको थिएँ, तर यति बिघ्न यहाँनिर नै धुवाँ आइरहेको थियो। मलाई थाहा थियो यो महिमाको कुरा हो, तर पनि नि एकताल कन्फर्म गर्न चाहन्थेँ। किन भन्नुहोस् त, हरेक कुरा नि जबसम्म ठोस प्रमाण हुँदैन त्यसो बोल्नु नि त्यसो मजा पनि आउँदैन। अनि मेरो पालो यो खिर्कीलाई खोलेँ, अनि मैले यो खिर्कीलाई खोलेर मैले के चेक गरेँ भनेदेखिलाई नि, यदि नि धुवाँ हो भने चाहिँ यो खिर्कीबाट बगेर जान्छ, बाहिर जान्छ नि त, हो कि भन्नुहोस् त, उडेर जान्छ। अनि म त्यहाँनिर हेरेँ, बाहिर हेरेँ, धुवाँ गएन। त्यहाँदेखि मैले एसीको डल्लै यहाँनिर हाम्रो 10-12वटा एसी छ, हरेकको कम्प्रेसरको पछाडि गइकन हेरेँ, कहीँ धुवाँ थिएन, कहीँबाट धुवाँ आउने चान्सेस पनि थिएन। हाम्रो वरिपरि लोकालिटीमा कहीँनिर पनि आगो बालेको पनि थिएन, त्यसले गर्दा स्मोकभित्र पस्ने भन्ने कुनै चान्सेस नै थिएन। तर यो रुम भने भनेदेखिलाई त्यो धुवाँले भरिराखेको थियो। के चाहिँ बुझ्दै हुनुहुन्छ तपाईँले? हजुर, के बुझ्दै हुनुहुन्छ?
अब नि बाइबलमा तपाईँले हेर्नुभयो भनेदेखिलाई नि थुप्रो कुरा छ। हुन्छ मेरो नि जुन नोट बनाएको अहिले मेरो आइप्याड हराइरहेको छ। अस्तिको हप्ता यहाँनिर मिटिङदेखि कहाँ गयो आइप्याड, तपाईँले चोर्यो भनेको नि, फेरि त्यो आइप्याड मिसप्लेस भइरहेछ मेरो। आज पनि दिनभरि लाग्यो आइप्याड पाइनँ। एनिवेज, तर एउटा खण्डलाई म पढ्न चाहन्छु किनभने बाइबलले यसरी भन्छ, मसित पल्टाउनुहोस् यशायाको किताब त्यसको 6 अध्याय, आइजया च्याप्टर 6, सबले पल्टाउनु छ 6 अध्याय, त्यहाँदेखि म भर्छु भन्छु। 6 अध्याय चाहिँ पल्टाउनुहोस् त पहिला, यशायाको किताब 6 अध्याय। बाइबलमा कुन चाहिँ घटनाहरू घट्दैछ म तपाईँलाई स्वाट्टै पढेर सुनाउँछु, थुप्रो भर्छ, म त्यतै गइरहदिनँ किनभने हामी त्यही पुरानो दिनमा रहिरहने व्यक्ति होइनौँ र नयाँ कुरालाई अझ गर्न चाहनुहुन्छ। आमेन, आमेन। यशायाको किताब 6 अध्यायको नि म नि 4 पदलाई पढ्दैछु। यहाँनिर के मजाको कुरा लेखेको छ, के लेखेको छ भन्नुहोस् त। तिनीहरूको स्वरले ढोकाहरू जगहरू हल्लिए र मन्दिर धुवाले भर्यो। आमेन। बाइबलले के भनेको छ, मन्दिर केले भर्यो अरे? यहाँ पछाडि आयो भने नि, अब यहाँ फेरि कहाँ 6:4 भनेको कहाँ चाहिँ आएछ फेरि, लु यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है न, तिनीहरूको स्वरले ढोका र जगहरू हल्लिए भनेपछि नि करूबहरूले नि कराइराखेको थियो, अलिकति माथि पढ्यो भने त्यसो लेखेको छ, के छ, तिनीहरूको स्वरले ढोका र जगहरू हल्लिए र मन्दिर केले भर्यो? हजुर, बाइबलमा नि मन्दिर धुवाले भरेको रहेछ। हजुर, हजुर, प्रकाशको किताबमा पनि पढ्नुभयो भने सायद है 8 अध्यायतिर हुनुपर्छ, त्यहाँनिर नि मन्दिर फेरि त्यहाँ पनि धुवाले भरेको छ। तर त्यहाँदेखि चाहिँ फेरि न्यायको कुराहरू सुरु पनि भएको छ। सुन्नुहोस्, एक दिन यसको कुरा म बताउँला, तर नि मैले तपाईँलाई के कुरा पोइन्टलाई बताउन चाहँदैछु भनेदेखिलाई नि, मन्दिर नि धुवाले भरे। जब परमेश्वरको उपस्थिति महिमाका कुराहरू नि यस पृथ्वीमा देखा पर्छ, त्यति बेला त्यो घटनाहरू यस पृथ्वीमा घट्न सुरु हुन्छ। कति बेला चाहिँ यो घटनाहरू चाहिँ नि घट्न सुरु भइरहेको थियो भन्नुहोस् त? जब के भइरहेको थियो? हजुर, जब के भइरहेको थियो? हजुर, के भइरहेको थियो? राइट। तर कति बेला चाहिँ? राइट, परमेश्वरको उपस्थिति जब नि दूतहरूले नि महिमा दिन थाल्यो। सुन्नुहोस् है, अलिकति माथि नै पढ्नु पर्यो, तपाईँ फेरि कन्फ्युज हुनेछ, मैले बुझेँ। 3 पदले यसरी भनेको छ, 3 पदले यसरी भन्छ, अनि एउटाले अर्कोलाई यसो भन्दै पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र पवित्र हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिएको छ। तिनीको स्वरले ढोका र जगहरू र मन्दिरहरू धुवाले भरियो। मैले भने धिक्कार, म नष्ट भएँ, किनभने अशुद्ध ओठ भएका मानिस, अशुद्ध ओठ भएका मानिसहरूको बिचमा म बस्दैछु र मैले मेरो आँखाले सर्वशक्तिमान परमप्रभु महाराज धीराजलाई देखेको छु। यशायाले के भन्दैछ? ओ, त्यति बेला नि करूबहरूले नि गाउँदैछ पवित्र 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 भनिकन 3 अध्यायमा के हुन थाल्यो? मन्दिर चाहिँ नि महिमा दिने बित्तिकै नि धुवाले भरिन थाल्यो। अस्तिको हप्तादेखि नि कन्सटेन्ट आराधना गर्दै गर्दाखेरि नि यो अडिटोरियम चाहिँ धुवाले भरिँदैछ। तर सुन्नुहोस् है, हाम्रो जीवन त्यही कुरामा त्यतिमा मात्रै सीमित छैन। प्रभुले के कुरा चाहिँ गर्न चाहनु भएको? अब आज तपाईँलाई अलिकति यहाँनिर नि तपाईँलाई उयो गरिदिनु, प्रभुले के चाहिँ गर्नु चाहनु भएको खासमा? हजुर, के चाहिँ गर्नु चाहनु भएको होला? अब सबै लाट्यो भयो। प्रभुले के चाहिँ गर्नु चाहनु भएको? पुनम के गर्नु चाहेको होला? उहाँको महिमालाई के अरे जोडले उहाँको महिमालाई प्रकट गर्दै हुनुहुन्छ उहाँले। उहाँको प्रेजेन्स छ, उहाँको एक्जिस्टेन्स छ, उहाँको उपस्थिति छ। उहाँले आफ्नो उपस्थितिलाई प्रकट गर्दै हुनुहुन्छ। आमेन। अनि यो चाहिँ कस्तो भन्नुहोस् त? यो चाहिँ देखिने महिमा, यो चाहिँ देखिने महिमा। तपाईँले देख्नुभयो आँखाले? तपाईँले देख्नुभयो भने नि म अलिकति ढिलो भयो, आज हामी दिनभरि काम गरेको, दिनभरि काम गरेको तपाईँलाई थाहा छैन। अहिले हाम्रो कन्स्ट्रक्सन चल्दैछ, हामी दिनभरि काम गरिरहेको छ रात दिन। मैले भन्नु पाएन मिडिया टिमलाई, नभए नि अस्तिको हप्ताको नि त्यो धुवाँ भएको नि यो भिडियो नि पछाडि चलाइदिन्थेँ। सुन्नुहोस् है, यति साह्रो बाक्लो धुवाले नि यो डल्लै कुरा भरेको छ, यो पछाडि त झन् यति साह्रो देख्नै नदेख्ने यहाँनिर नि यति साह्रो बाक्लो धुवाले भरेको थियो। म चाहिँ प्रभुलाई महिमा दिन्छु, म चाहिँ प्रेजेन्ट थिएँ। एब्सेन्ट हुनेहरूको लागि चाहिँ च्याउ त्यो दिन बनाएन नि, गाडङ गुडुङ भयो, त्यस्तो हुन्छ। बुझ्नुभयो? कति बेला महिमा आउँछ र जान्छ नि, तपाईँको इच्छामा हुँदैन है। सुन्नुहोस् है, घाम लाग्दाखेरि, सबै कुरा वास्तवमा ठिक हुँदाखेरि सेवा आउनेहरूलाई भनिराख्छु, त्यस्तो मान्छेले महिमालाई भेट्दैन। त्यो मान्छेले भेट्छ जो मान्छे चाहिँ निरन्तर प्रभुसँग रहिरहन्छ। आमेन। कन्स्ट्यान्ट, कन्स्ट्यान्ट, यति साह्रो नि उहाँसँग जोडिराखेको हुन्छ, त्यो मान्छेले चाहिँ त्यो कुरालाई देख्न थाल्छ। हामीले नि त्यो कुरालाई देखिराखेका छौँ नि, प्रभुले नि एउटा शक्तिशाली ऋतुलाई परिवर्तन गरेको कुरालाई हामीले नि बुझ्न पाइराखेका छौँ। म यो कुराको विश्वास गर्छु कि पवित्र आत्मा प्रभुले एउटा शक्तिशाली समयभित्र अब हामीलाई लाँदै हुनुहुन्छ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। त्यो दिन नि प्रभुले शक्तिशाली काम गर्नुभयो। जसै प्रार्थना भयो अनि त्यो दिन नि त्यति आउनु र धुवामा बस्नु मात्रै ठुलो कुरा होइन। यदि साँच्चै संसारको धुवा भने तपाईँको लुगामा धुवा हुन्थ्यो, यदि धुलो भए तपाईँ खोक्थ्यो, यदि नि यहाँनिर त्यो धुवा हुँदा म फर्स्ट ब्याक आत्तिकन यहाँ हाम्रो पछाडि नानीहरू थुप्रो हुन्छ, त्यसले नि चोक हुन्छ, ब्रिदिङ समस्या हुन्छ। तर कसैको पनि ब्रिदिङ समस्या पनि भएको थिएन, कसैलाई केही भएको थिएन, अनि मजाले त्यो आनन्दमा बसिराखेको थिएँ। म एउटा कुरा भनिदिउँ, एउटा कुरा चाहिँ चिन्ने जान्नुहोस् मेरो प्रियहरू। मैले अगाडि पनि प्रचार गर्थेँ नि, आज पनि प्रचार है, यो कुरालाई रिमाइन्ड गराउन चाहन्छु मुख्य वचनमा जानुभन्दा अगाडि। गिदियोनले नि स्वर्गदूतलाई देखे नि, गिदियोनको जीवनमा के थियो भन्नुहोस् त? ए वीर मान्छे, परमप्रभु तसित हुनुहुन्छ, तम भएको बललाई प्रयोग गर भन्दाखेरि गिदियोनले नि स्वर्गदूतलाई नै चिनेन, चिनेन गिदियोनले स्वर्गदूतलाई। अनि मैले कतिखेप प्रचार गरेँ यो कुरा, कतिचोटि नि प्रभुको महिमा आउँदाखेरि मान्छेले चिन्दैन भनेको चाहिँ नि यही रहेछ। चिन्नुभयो? हजुर चिन्नुभयो तपाईँले? तपाईँ यत्रो देख्नेले बोल्नुहोस् न हौ। हजुर चिनेन, किन भन्नुहोस् त? जीवनको सरोकारै थिएन, नम्बर 1। नम्बर 2, कहिले त देखेको त थिएन, कहिले देखेको थिएन। अब देख्नु भयो नि, अब चिन्नुहुन्छ। प्रभुले नि एउटा कुरालाई के कुरा हाल्दै हुनुहुन्छ भने अबको दिनमा आउने कुरालाई नि चिन्ने स्पष्ट उहाँले त्यो कुरालाई सिकाउँदै हुनुहुन्छ। अब हामी त्यो समयभित्र छिर्दैछौँ जुन कुरा नि देखिने महिमा। मैले नि ग्लोरीको कुरा नि अलमोस्ट 1.5-2 महिना तपाईँसँग बोलिसकेको छु है। त्यो हेभी ग्लोरी आउँदैछ अनि त्यो ग्लोरी आउँदैको धेरै मान्छे सँगै हुन्छ, छुटकारा हुन्छ, जीवन आउँछ भन्ने कुरालाई सुन्नुहोस् है। अब नि बोलेको कुरा मात्र होइन, अब देख्न सुरु भयो। सुन्नुहोस् है, बोलिएको कुरा चाहिँ देख्दैछ। हरेक कुरा चाहिँ नि प्रकट हुने समयमा, मेनिफेस्ट हुने टाइमभित्र नि वास्तवमा हामी छिर्दैछौँ। यो चाहिँ कस्तो हो भनेदेखिलाई नि यसरी बुझाउँछु यो कुरालाई। एउटा प्रेग्नेन्ट वुमन जब ऊ प्रेग्नेन्ट हुन्छ अनि उसले नि 9 महिना बादमा नि त्यो बालकलाई नि जन्माउँदिन भन्ने पनि नि एक दिन भित्रबाट नि वेदना सुरु हुन्छ। अनि त्यो वेदना त आमालाई पनि थाहा हुँदैन, अचानक पेन सुरु हुन्छ। अनि त्यो पेन सुरु भएपछि के हुन्छ? बालक जन्मिन्छ। त्यो दिनसम्म उसले नि जति नै त्यो बालकलाई लुकाए तापनि तर त्यो दिनदेखि उता कहिले पनि त्यो बालकलाई लुकाउनु सक्दैन। किन याद छ? त्यो चाहिँ नि बालक नि बाहिर निक्लिने टाइम भइसकेको थियो। कुरा बुझ्दै हुनुहुन्छ? त्यसरी नै जुन महिमा नि अहिले देखेको छैन हामीले नि त्यो महिमा आउँछ भन्ने कुरालाई हामी नि पर्खिराखेको छौँ, त्यो कुराको बाटोलाई हेरिराखेको छौँ। स्वर्गीयले नि त्यो कुरालाई नि अब पृथ्वीमा भने देख्ने दिनभित्र छ, प्रकट हुने दिनभित्र नि अब हामी छिर्दैछौँ। त्यो कुरा चाहिँ सबै कुरा नि मेनिफेस्टेसनको टाइम आउँदैछ। अनि हामीले के कुरा देख्दैछौँ? त्यो प्रकट भएको कुरालाई हामी देख्यौँ। आमेन, आमेन। 2 तारिक जुलाई 2008 को बिहानी 15 तारिक मेरो छोरा जेरेमी जन्मेको। 5:15 नि ऊ जन्मेको। टाइम पनि थाहा छ मलाई। 5:15 चाहिँ सिस्टरले नि तपाईँको छोरा भयो भनेर दैलोमा लिएर आएको थियो, कङ्ग्रेचुलेसन भनिकन। सुन्नुहोस् है, ऊ नि त्योभन्दा अगाडि चाहिँ नि उसो आमाको गर्भमा थियो, तर अब जेर्मी आमाको गर्भमा छैन, जेर्मी चाहिँ नि बाहिर निक्लिकन बढ्दैछ। सुन्नुहोस्, देखिने कुरा। त्यसरी नै नि प्रभुको महिमा नि अब नि देखिने ठाउँमा आइपुगेको छ। आमेन, आमेन, आमेन। एकछिन प्रार्थना गरौँ, प्रभु भन्नु, प्रभु त्यही भित्र छिर्न चाहन्छु, म इच्छा गर्छु त्यो कुरा चाहिँ मेरो जीवनको ठाउँमा प्रकट भएको छ। म इच्छा गर्छु त्यो कुरा चाहिँ देख्न सुरु भएको छ। म इच्छा गर्छु मेरो जीवनमा चाहिँ त्यो कुरा घटना र घट्न थालेको। म इच्छा गर्छु मेरो जीवनमा चाहिँ त्यो कुरा प्रकट भएको छ। एकछिन हामी प्रार्थना गरौँ। पवित्र आत्मा, ठुलो महिमालाई हेर्ने इच्छा गर्छु म।
हेर्ने मात्र होइन, तर त्यो भित्र आयामभित्र पस्ने इच्छा गर्छु बाबु, त्यो विजयभित्र पस्ने इच्छा गर्छु, त्यो शक्तिभित्र पस्ने इच्छा गर्छु, त्यो सामर्थभित्र पस्ने इच्छा गर्छु, आश्चर्य कर्म जन्मने ठाउँभित्र पस्ने इच्छा गर्छु म। तपाईँले राख्नुभएको स्वर्गको कुरा पृथ्वीमा प्रकट गर्ने इच्छा गर्छु म। तपाईँले राख्नुभएको विजयको कुराहरू देखिने ठाउँलाई नि म इच्छा गर्छु प्रभु। मेरो जीवनमा नि तपाईँले राख्नुभएको हरेक कुरा, जुन कुरा चाहिँ मेरो निम्ति राखेको छ त्यो कुरा नि म इच्छा गर्छु। त्यो एक एक कुरा प्रकट हुन थालेको। सामा मखातालाबा रिदे मिहिजिको तुरुबु खोन्दा बाहजाकाता रेखेतिले मिहिजाका तुरुबु कामा हजाकाता रे रे मिहेकेतिले मिहिजिक्रो तुरुबु रिहिकितिले मिहिजाकाता माया शाखाते रिहिकेतिले मिहिजाकाता ला मायाशा रोकोतोला माया केरबा रिहिकितिले मिहिजिक्रोम्बो देबे याशा बाबा रिहिकेतेला महाजाकाता बायाशे रिहिकितिले मिहिक्रो दोलोबो याका bakatala mahazakata mayase rihikitiri mihikro turubo rohokota mayasa mama mayate rihikitiri mihizekete meyaka rokotol mayasaka tilla bakete rihikite miyasu kotom mayasa makatala bahaka tilla bayase rihikite miyaso mayake rihikitiri mihizikora matabayashata makatala bayase mayasi. आत्मा यो कुरा भन्नुहुन्छ, तैँले खोजिस् अब देख्न थाल्छस्, तैँले खोजिस् अनि भेट्टाउन थाल्छस् भनिकन पवित्र आत्मा भन्नुहुन्छ। तैँले खोजिस् त्यो कुराको अनुभव गर्छस् भनिकन पवित्र आत्मा भन्नुहुन्छ। प्रभु, हामी त्यो ऋतुभित्र, त्यो समयभित्र, त्यो विजयभित्र, त्यो शक्तिभित्र अब हामी छिर्दैछौँ पवित्र आत्मा। अझै पवित्र आत्मा, अझै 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 प्रकट भएको होस्। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा। अझै सुन्न थाल्नुहोस्। यति बेला तपाईँले जुन महिमालाई प्रकट गर्न लाग्नु भएको छ, हामी तयारी छौँ प्रभु त्यो महिमाभित्र तपाईँसँग एक भइकन जिउनको निम्ति। हामी तयारी छौँ त्यो महिमालाई हेर्नको निम्ति। हामी तयार छौँ तपाईँले राख्नु भएको त्यो विषयलाई आफ्नो बनाउनु निम्ति। हामी तयारी छौँ पवित्र आत्मा त्यो शक्तिका कुरालाई भित्र प्रभाव छिर्नको निम्ति हामी तयार छौँ पवित्र आत्मा, हामी तयार छौँ, हामी तयार छौँ, हामी तयार छौँ। तपाईँले त्यो ऋतुलाई, त्यो विजयलाई, त्यो शक्तिलाई त्यो ऋतुभित्र राख्नु भएको त्यो महिमाका कुरालाई तपाईँले खोल्दै हुनुहुन्छ। त्यो विजयलाई म यति बेला welcome गर्दैछु पवित्र आत्मा। त्यो शक्तिलाई म welcome गर्छु पवित्र आत्मा। त्यो सामर्थलाई म welcome गर्छु पवित्र आत्मा। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। आत्माको नयाँ ऋतुभित्र हामी छिर्छौँ पवित्र आत्मा। यस्तो समयभित्र छिर्छौँ जुन समय तपाईँसँग जिउनका निम्ति। यस्तो समयभित्र छिर्छौँ जो चाहिँ तपाईँको छातीमा बसिकन तपाईँको आवाज सुन्ने समयभित्र। यस्तो समयभित्र छिर्छौँ जहाँनिर चाहिँ हरेक बन्धनका साङ्लाहरू चुट्टेको छ, तपाईँको विजय नि तपाईँको धार्मिकता प्रबल भएको छ। त्यो समयभित्र अब हामी छिर्दैछौँ। औ त्यो समयभित्र छिर्छौँ जहाँनिर चाहिँ मुर्दा र बौराइ उठ्छ। त्यो समयभित्र छिर्दैछौँ जहाँनिर चाहिँ तपाईँको आश्चर्य कर्महरू छ नि सजिलै प्रकारले देखा पर्छ। त्यस्तो समयभित्र छिर्दैछौँ जहाँनिर चाहिँ प्रभु बोझको ज्वार भाँचिसकेको छ, त्यहाँनिर चाहिँ आनन्द अनि आनन्द अनि आनन्द अनि आनन्दको कुराहरू छ। प्रभु यस्तो समयभित्र छिर्छौँ जहाँनिर चाहिँ तपाईँसँग भोज खाने ठाउँमा भित्र हामी आउन चाहन्छौँ। प्रभु तपाईँले हेर्ने मात्र होइन, त तपाईँसँग भोज खाने समयभित्र छिर्छौँ। प्रभु धन्यवाद, आजको साँझ तपाईँले केही कुरालाई ल्याउँदै हुनुहुन्छ। महिमा तपाईँलाई भएको होस्, येशू ख्रीष्टको नाउँमा आमेन। प्रभुले एउटा शक्तिशाली समयलाई सुरु गरिराख्नु भएको छ। मसित पल्टाउनुहोस् लुकाको किताब 19 अध्याय। लुकाको किताब 19 अध्याय, लुका 19। एउटा शक्तिशाली समय हाम्रो बीचमा सुरु भइरहेछ। लुका किताब 19 अध्यायको म 3 पददेखि पढ्न चाहन्छु। मैले जुन कुरा अहिले प्रार्थना गरिरहेको थिएँ, म एक्ज्याक्ट त्यही कुरा नै, त्यस्तो नै कुरा यहाँनिर बाइबलमा छ। म यो खण्डदेखि तपाईँलाई सेयर गर्न चाहन्छु अनि फेरि पछाडि म प्रार्थनामा तपाईँलाई लिड गर्न चाहन्छु। यहाँनिर यसो लेखेको छ, येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर गए, अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँबाट आइपुग्नुभयो तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँलाई सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरूले यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। जकियासले खडा भएर भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने त्यसको 4 गुणा फिर्ता गरिदिन्छु। येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी अब्राहमको छोरा हुन्। किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको। आमेन। यहाँनिर नि हामी जक्कैको कुरालाई यति बिघ्न नि सुनेका छौँ, तर नि एउटा मान्छेले नि एउटा समयले चिने। राम्रो ध्यान दिएर सुन्नुहोस्, मैले अघि त्यही कुरालाई बोल्दै थिएँ, अब वचनसँग जोड्दैछु। एउटा मान्छेले नि, जक्कैले नि एउटा समयलाई चिन्दैछ। त्यो समय चाहिँ के हो भनेर येशू यो बाटो भएर अब आउँदैछ। जब उसले नि त्यो समयलाई नि थाहा पायो येशू यही बाटो भएर आउँछ, अनि त्यो कुरालाई उसले सुन्ने बित्तिकै, त्यो खबर सुन्ने बित्तिकै नि उसको जीवनको कुरा मलाई खुब मनपर्छ। ऊ नि येशूलाई हेर्नको निम्ति आफूलाई तयार पार्न थाल्यो। आफूलाई नि उसले नि तयार पार्दैछ, आफूलाई नि उसले नि सेटल गर्दैछ। उसको जीवनको थुप्रो बिजनेसहरू छ, ट्याक्स कलेक्टर हो, ट्याक्स उठाउने, थुप्रो म्यानेजमेन्ट, थुप्रो कुराहरू थियो होला, तर उसको जीवनको ध्यान चाहिँ त्यहाँनिर छैन। उसको जीवनको ध्यान नि पैसा कमाउनु पनि छैन यति बेला। उसको जीवनको ध्यान नि आफ्नो सम्पूर्ण कुरालाई मिलाउनु पनि छैन, लुगा धुनु पनि छैन, खानु पनि छैन, कसैको घरमा पाहुना जानु पनि छैन, घुम्नु पनि छैन, घर बनाउनु पनि छैन, किन्नु पनि छैन। तर उसले नि त्यो सबै कुरा नि संसारको उसको पर्सनल अफेयर्सलाई नि को दैलोलाई बन्द गरिकन एउटै दैलोलाई खोजी खोल्ला राखेको छ। त्यो चाहिँ के हो भनेदेखिलाई नि जुन बाटो भएर येशू आउँदै हुनुहुन्छ त्यो बाटोको निम्ति ऊ तयार भइरहेछ। हेरिकन कराएर आमेन भन्नुहोस् न। जुन कुरा आउँदैछ त्यो मान्छेले नि सुने नि, त्यो सुन्ने मान्छेले नि त्यो आउँदै गरेको कुरालाई पर्खिनु थाल्यो, आउँदै गरेको कुरालाई नि हेर्दैछ, आउँदै गरेको कुरालाई नि नजर लगाउँदैछ, आउँदै गरेको कुरामाथि ध्यान दिँदैछ, आउँदै गरेको कुरामाथि नि उसले नि आफूलाई तयार पार्दैछ, आउँदै गरेको कुरालाई नि उसले नि यति ठुलो प्राथमिकता दिएको छ, उसले अरू कुरालाई वास्तै गरेको छैन। किनभने उसको जीवनमा चाहिँ नि जीवनको सबैभन्दा ठुलो कुरा चाहिँ नि येशू त्यो बाटो भएर आउँदैछ। आमेन।
जीवनमा नि यदि मैले थाहा पाएँ कि मेरो जीवनमा चाहिँ आज येशू त्यो बाटो भएर आउँदैछ भनेदेखिलाई नि मेरो जीवनको हरेक दैलोलाई मैले बन्द गर्न थाल्नुपर्छ, मेरो जीवनको हरेक कुरालाई अलग गर्न थाल्नुपर्छ, मेरो जीवनको हरेक कुराबाट म अलग हुन थाल्नुपर्छ। यदि जबसम्म म संसारका कुरादेखि, यस संसारमा हुँदै गरेको घटनादेखि म मेरो जीवनलाई अलग गर्दिनँ भनेदेखिलाई नि उहाँ आएको र गएको समयलाई म चिन्दिनँ। कतिचोटि मान्छेले त्यो ठाउँलाई किन नचिन्न नसकेको भनेदेखिलाई नि उहाँ आएको र गएको समयलाई नि उसले किन थाहा पाएन भन्नुहोस् त? उसको ध्यान चाहिँ नि अरू कुराको निम्ति बिजी भइरहेको छ, उसको ध्यान चाहिँ अरू कुराको निम्ति खोजिरहेको छ, उसको पर्खाइ नि रोजाइ चाहिँ अरू कुरा छ। मेरो प्रियहरू, यो टाइम चाहिँ नि आफूलाई नि प्रिपेयर गर्ने टाइम हो। प्रभुको महिमा, प्रभुको विजय, प्रभुको शक्ति, प्रभुको सामर्थ, प्रभुको भरपुरीका कुराहरू फर्केर आउँदै हुनुहुन्छ वा यो बाटो भएर अब जान लाग्नु भएको छ। आमेन, आमेन, आमेन। यो क्याम्प मिटिङ चाहिँ नि त्यसै एउटा नि सजिलो त्यस्तो प्रकारको क्याम्प मिटिङ होइन। 2 देखि 5 सम्म हुने क्याम्प मिटिङ चाहिँ एउटा शक्तिशाली समय यस पृथ्वीमा सुरु हुँदैछ। यदि नि हामी ध्यान दियौँ यो कुराको निम्ति, म के लगाउँछु होइन, म कस्तो देख्दैछु होइन, म के खान्छु, म कस्तो ठाउँमा सुत्छु होइन, तर मेरो ध्यान चाहिँ येशू जुन बाटो भएर आउँछ म त्यहाँनिर उभिन चाहन्छु। म त्यो कुरालाई मिस गर्न चाहदिनँ, त्यो कुरालाई म हेर्न चाहन्छु, त्यो कुरालाई म महसुस गर्न चाहन्छु, त्यो कुरालाई छाम्न चाहन्छु, त्यो कुरा चाहिँ मेरो जीवनमा पुरा भएको चाहन्छु। यदि त्यो मान्छे भन्ने मान्छेको जीवनमा अब प्रभुको महिमा प्रकट हुने समय सुरु भएको। जक्कैले नि जब त्यो ठाउँमा नि पर्खे नि, सुन्नुहोस् आज म एउटा प्रिपरेसनको म्यासेजलाई पनि बोल्दैछु। तयार हुनुहोस्, तयार हुनुहोस्, तयार हुनुहोस्। 2 हप्ता बादल आयो गयो, वास्ता पनि भएन। एउटा शक्तिशाली समय घटना घट्ला, तपाईँको वास्ता नहोला। सुन्नुहोस् है, ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्। जिन्दगीमा नि हामी नि यति बिघ्न संसारको कुरामा फोकस छौँ। म अघिसम्म थिएँ, 4 बजीसम्म तल काम गरिरहेको थिएँ, हेरिरहेको थिएँ है, बुटबुटी छ। 4 बजीदेखि आइकन I think 4 बजी होइन, म 3:30तिर होला आइसकेको। फेरि मैले प्रभुलाई यही कुरा भने, प्रभु मैले यो कुरादेखि म अलग हुनुपर्छ, मलाई आत्माको संसारमा वास्तवमा के हुँदैछ त्यो कुरा मलाई बुझ्न दिनुहोस्। पहिले मलाई जुन कुरा बोल्नुभयो म त्यही कुरा तपाईँलाई सेयर गर्दैछु। सुन्नुहोस्, जुन कुरा नि आउँदैछ त्यसको निम्ति चाहिँ अलाइन हुनुपर्ने टाइम आयो, त्यसको निम्ति चाहिँ अलग हुने टाइम आयो। त्यो आउँदै गरेको बाटोमा नि उभिने व्यक्ति चाहिएको छ। त्यो मुभ चाहिँ आउँछ र जान्छ, तर तपाईँ कहाँनिर हुन्छ त्यो मुभको? त्यो मुभ आउँदै गर्दाखेरि तपाईँ कहाँनिर हुन्छ? त्यो मुभ आउँदै गर्दाखेरि तपाईँको जीवन कहाँनिर हुन्छ होला? कतिजनाले अस्तिको हप्ता देखेन पनि होला धुवाँ, त्यत्रो गुम्सेको तपाईँलाई के भयो होला भने त, ला हौ कहाँबाट धुवाँ पस्यो होला, डढेलो लाग्थ्यो होला। कतिजनाको डढेलो पनि कुरा आएर अर्क्यो होला। हजुर सुन्नुहोस्, किन भन्नुहोस् त, तपाईँले नि उपस्थितिलाई नि महसुस गर्न जान्नुहुन्न। राम्रो सुन्नुहोस्, राम्रो सुन्नुहोस्, राम्रो सुन्नुहोस्। प्रेजेन्सलाई नि, उहाँको प्रेजेन्सलाई थाहा पाउनु नि जरुरी छ। उहाँ यहाँ हुनुहुन्छ, उहाँ यहाँ हुनुहुन्छ, उहाँ यहाँ हुनुहुन्छ। यदि तपाईँले नि त्यो कुरालाई जान्नुभयो भने नि तपाईँको ध्यान नि बाहिर देब्रे दाहिने हुँदैन। जक्कैले के कुरा थाहा पाउँदैछ भन्नुहोस् त, म यो बाटो भएर जाँदैछु। त्यो धनी मान्छे, सक्सेस मान्छे जक्कै, राम्रो घटनालाई सुन्नुहोस्। धनी मान्छे नि धर्म अनि सत्यतालाई खोज्ने बाटोमा हुँदैन। धनी मान्छे नि वास्तवमा धनलाई कमाउने ठाउँमा हुन्छ। धनी मान्छे नि एउटा एरोगेन्ट पनि हुन्छ, धनी भइसकेको छ, उसलाई सम्पन्नता नि कतिचोटि मान्छेलाई नि घमण्ड उत्पन्न गराउँछ त्यसले। सम्पन्नताले नि कतिचोटि नि व्यभिचारमा लगेर जान्छ। सम्पन्नताले नि कतिचोटि नि रक्सी खानेकुरामा लगेर जान्छ, गलत आदत अनि गलत कुराहरूमा लगेर जान्छ। किन भन्नुहोस् त, उसलाई कुनै कुराको अभाव हुँदैन। सुन्नुहोस् है, यो मान्छे चाहिँ त्यो ठाउँमा थियो, यो मान्छे चाहिँ त्यो ठाउँमा थियो, सबै कुरा प्रशस्तै छ। तर नि त्यो बिचमा नि उसले नि कसलाई हेर्दैछ याद छ? येशू ख्रीष्टमा भएर जाने बाटोलाई। प्रभु जुन चाहिँ बाटोबाट जाँदैछ त्यो बाटोलाई नि हेर्दैछ, प्रभु आउने बाटोलाई हेर्दैछ। कतिजना तपाईँको जीवनको हरेक अफेयरबाट आज अलग हुँदै हुनुहुन्छ, कतिजना जीवनको हरेक कुराबाट तपाईँ बाहिर निक्लिनु भयो। प्रभु कुन बाटो आउँदै हुनुहुन्छ, म त्यहाँनिर आफूलाई उभिन चाहन्छु। यो मान्छेले नि शान्त बनाइदिने यो नानीलाई, कुमारी छोरालाई नि कुद्नु नदेऊ, ल्याएर राख एकछिन। त्यसलाई यहाँ मलाई देखाउ त, यहाँ मलाई देखाउ। मोटे कुद्दैनस्, मोटे मोटे सक्यो कुरा। उहाँलाई हेर्नुहोस्, त्यो मान्छे नि सबै कुरालाई त्यागिकन कसलाई हेर्दैछ? प्रभु आउने ठाउँलाई, प्रभु आउने ठाउँलाई, प्रभु आउने ठाउँलाई। के यो टाइम नि तपाईँले चिन्दै हुनुहुन्छ प्रभु कुन ठाउँबाट आउँदै हुनुहुन्छ? के यो टाइम थाहा पाउँदै हुनुहुन्छ प्रभुको मुभ कसरी चेन्ज हुँदैछ? के तपाईँलाई थाहा छ उहाँले कति टाइममा आउनुहुन्छ, कति टाइममा जानुहुन्छ, कति टाइममा चाहिँ त्यो कुरा आइपुग्छ? हामीले यति बिघ्न नि 10 कन्याको उखान पढ्छौँ, बुद्धिमती र निर्बुद्धि। हामी भन्छ बुद्धिमती यस्तो हुनुपर्छ। साँच्चै हो, साँच्चै हो। मलाई नि मजाको कुरा के लाग्छ भन्नुहोस् त, जक्कै नि त्यो समयलाई हेरिकन नि ऊ पर्खिँदैछ। मजाको कुरा के भन्नुहोस् त, ऊ नि अझै उसले देख्दैन, तर उसको नि देखेन भनिकन नि उसको त्यही अवस्थामा नि ऊ बस्न मानेन। राम्रो कुरा सुन्नुहोस्, किन भन्नुहोस्, ऊ फिजिकली नि पुड्केछ, पुड्केछ, अनि उसलाई नि भिडहरूले नि उसलाई छलेको छ, अनि उसले के भइरहेको छ उसले देख्नु सक्दैन। यीशु ख्रीष्टलाई नि उसले जस्तो प्रकारले हेर्न सक्छ, कुनै कुराले मलाई नछलोस्, कुनै कुराले मलाई नरोकोस्, म त्यो प्रभु चाहिँ यो बाटो जाँदै गर्ने प्रभुलाई चाहिँ म नि आम्ने सामनेबाट हेर्न चाहन्छु। जुन उसको भित्रको डिजायर छ नि, त्यो कुराले मान्छेको भिडले, मान्छेको छल्ने कुराले नि उसलाई रोकेन। आमेन, आमेन। कुनै डिस्ट्र्याक्सनको कुराले उसलाई रोकेन, कुनै अर्चनाले उसलाई रोकेन, कुनै पनि कुराले उसको जीवनलाई नि रोकेन। आज तपाईँलाई र तपाईँको प्रभुलाई भेट्ने कुरा, देख्ने कुरा कुन चाहिँ कुरा छ तपाईँको जीवनलाई रोक्दैछ? कुन चाहिँ कुरा छ तपाईँको निम्ति बाधा हुँदैछ? कुन चाहिँ कुरा छ तपाईँलाई छल्दैछ? तपाईँलाई यीशु ख्रीष्टलाई नि रोक्ने कुन चाहिँ कुरा चाहिँ हो? यदि आज तपाईँले आइडेन्टिफाई गर्नु भएन भनेदेखि तपाईँले मुभ आउँछ, जान्छ, तर तपाईँले नि छोडिन्छ। तपाईँ किन भन्नुहोस् त, तपाईँ छल्ने कुरामा रोकेर छलेको कुरामा नि तपाईँ रोकिन्छ। कुनै कुरा घट्टा घटे तपाईँको जीवनमा त्यहाँनिर रोकिनुहुन्छ। तर नाइ मेरो प्रियहरू, तपाईँको जीवन चाहिँ त्यहीँनिर रोकिनु हुँदैन, तर तपाईँको जीवन चाहिँ अगाडि बढ्ने व्यक्ति तपाईँ बनिनुपर्छ। आमेन, आमेन, आमेन। उसलाई डिस्ट्र्याक्सन छ, मान्छे घुमिरहेको छ, त्यही माथि पुड्के देखेकै छैन, सायद काँध है, काँधको कुमको मुनि मुनि छ ऊ चाहिँ अरू भन्दाखेरि उसलाई नि छल्ने कुराको एक्सक्युज बनाएन। राम्रो सुन्नुहोस् मेरो प्रियहरू, सो मेनी टाइम्स चाहिँ नि मैले ख्रीष्टलाई देखेर मेरो जीवनको एक्सक्युज हुन्छ। सो मेनी टाइम्स मैले नि प्रभुको त्यो महिमालाई देखेन, मेरो जीवनको एक्सक्युज हुन्छ। सो मेनी टाइम्स मेरो जीवनमा नि केही कुरा भएन, म त्यसलाई ठुलो कुरा बनाइदिन्छु। कारण मैले नदेखेको कारण चाहिँ यस्तो भयो, कारण चाहिँ मेरो जीवनमा त्यो भयो, कारण चाहिँ मेरो जीवनमा यस्तो घटना घटेको थियो, कारण चाहिँ मेरो जीवनमा यस्तो भएको थियो। मेरो प्रियहरू, तपाईँको जीवनमा तपाईँ बनाएको त्यो लेभलमा बस्नु हुँदैन। जक्कैको जीवनको नि मलाई मजा लागेको कुरा हो नि, त्यो बनाएको लेभलमा रहेन, उसको त्यो छलेको लेभलले नि उसलाई केही फरक पनि पारेन। कुन चाहिँ व्यक्तिले तपाईँको जीवनलाई छल्दैछ आज ख्रीष्टलाई देख्नमा तपाईँहरूको नि डिस्ट्र्याक्सन भइरहेको छ? कुन चाहिँ चाहिँ प्रब्लम हो? के तपाईँले आइडेन्टिफाई गर्नुभयो कुन चाहिँ चाहिँ कुरा हो तपाईँको जीवनमा नि छल्ने कुरा भइरहेको छ? मलाई मजा लागेको नि, जक्कैको जीवनमा त्यस्तो धनी लग्जरियस लाइफ जिरहेको छ, तर उसको लग्जरियस कुराले उसलाई छलेन। सुन्नुहोस् त, कोही मान्छेको जीवनमा अलिकति प्रगति आयो नि रोकिहाल्छ, एरोगेन्ट भइहाल्छ, केही चाहिँदैन भने भइहाल्छ, सबै छ मेरोमा। तर नि यो मान्छेको जीवनमा मलाई मजा छ। धेरै मान्छेले नि प्रभुलाई त्यति बेला खोज्छ जब चाहिँ केही पनि हुँदैन, तर मलाई मजा लागेको यो मान्छेको सब कुरा भएर प्रभुलाई खोज्दैछ, सब कुरा भएर प्रभुलाई खोज्दैछ, सब कुरा छ उसको, संसारको कुरा भयो भने सबै कुरा छ, तर पनि उसले प्रभुलाई खोज्दैछ। तर तपाईँको जीवनको डिस्ट्र्याक्सन चाहिँ के हो त? के तपाईँले चाल पाउनुभयो यत्रो वर्ष सेवकाईमा आउँदै गर्दाखेरि के चाहिँ थियो जसले चाहिँ नि तपाईँले त्यो महिमालाई आउँदाखेरि नि तपाईँले चिन्नै सकेन? त्यो धुवाँ आयो, तपाईँ बस्यो, तपाईँ उठेर गयो, तपाईँले थाहै पाएन। के छ त्यो तपाईँको जीवनको? के के छ त्यो तपाईँको जीवनको? कुन चाहिँ कुरा चाहिँ तपाईँलाई छेल्दैछ? प्रभुलाई नि टाढो देख्दै हुनुहुन्छ, प्रभुलाई सायद देखेको छैन कतिजनाले छेलेकोले गर्दाखेरि। तर मलाई मजा लागेको कुरा नि, उसले त्यो कुरालाई बनाएन, एक्सक्युज बनाएन। हेलो, जीवनमा नि, मान्छेको जीवनमा नि एक्सक्युज यति बिघ्न छ। म यसलाई कुरा गरिरहन चाहदिनँ, तर यो मान्छेको सोचाइ चाहिँ के छ भन्नुहोस् त? म मेरो प्रभुलाई हेर्छु हेर्छु, म मेरो प्रभुलाई भेट्छु भेट्छु। उसभित्र चाहिँ एउटा के छ भन्नुहोस् त? खोजाइ छ। ऊभित्र एउटा खोजाइ छ, ऊभित्र एउटा भोक छ, ऊभित्र नि यस्तो कुरा छ भन्छ नि, जुनुन भन्छ नि,